नमस्ते अनि स्वागत छ आजको टेक्निकल एनालाइसिस भिडियोमा। आज फागुन 25 गते बजारले देखाएको एउटा नेगेटिभ सेन्टिमेन्ट के छ त? बियरिस क्यान्डल, बियरिस माराबोजु क्यान्डल के छ त? इन्भेस्टर र ट्रेडरको माइन्डसेटहरू कस्तो हुनुपर्छ र कस्तो रणनीति लिएर चाहिँ हामी अघि बढ्न सक्छौँ भन्ने विषयमा हामी डेफिनेटली पनि चर्चा र परिचर्चा त गर्नेछौँ। आज बजार भाँसिएको छ, भत्किएको छ, प्रताडित भएको छ भनेर जानकारी गराउन चाहन्छु। डेफिनेटली पनि सब इन्डेक्सबाट सुचारू गर्न चाहन्छु। के छ त सब इन्डेक्स? 48 अङ्कले बजार ढलेको छ। सुरुवात तपाईँको देख्न सक्नुहुन्छ 2819.88बाट भएको थियो, तर त्यसपछिको चाहिँ तपाईँको बजारको लयलाई हेर्ने भने निरन्तर रूपमा प्यानिक मुभमेन्ट देख्न सकिन्थ्यो। सुरुवातै नकारात्मकमय भएको थियो। सायद पोलिटिकल सिचुएसन र तपाईँको जुन यो राजा आओ देश बचाओ भन्ने अभियान चलिरहेको छ, सायद यसको पनि प्रभाव हुन सक्छ र ओभरअली नेप्सेले पनि करेक्सन चाहिँ खोजिरहेको र त्योसँग पनि प्रसङ्गसँग म्याच पनि भएको हो कि भनेर हामीले बुझ्न नि सक्छौँ। डेफिनेटली त्यसपछि कुनै पनि अवस्था बजार फर्किन खोजेन। 2 बजेपछि झन् प्यानिक मुभमेन्ट भएर बजार 10 अर्बको कारोबार सँगसँगै बजार चाहिँ टुङ्गिएको छ। बजार झरेको बेला कारोबार बढ्नु भनेको चाहिँ खासै गतिलो कारण चाहिँ हो जस्तो मलाई चाहिँ लाग्दैन। अलिकति राम्रो नहुन सक्ला बजारको लागि सङ्केत। 24वटा कम्पनी एडभान्समा रहन सकियो, 217वटा कम्पनी डिक्लाइनमा भनेपछि सब इन्डेक्सलाई हेर्नै परेन, हरेक सेक्टर ढलेका छन्, 1%ले झरेका छन्। इन्भेस्टमेन्ट 2% भन्दा माथि देखियो। ओभरअली पनि त्यहाँबाट गएर अर्को अदर इन्डेक्स 2%, नर्मल्ली अरू चाहिँ 1% भन्दा माथि गिरावटको क्षति बेहोरेको छ भनेर हामी जानकारी गराउन चाहन्छु। जिएमएलआई देख्न सक्नुहुन्छ, आज दिन पनि टप गेनरको लिस्टमा हामी हेर्न सक्छौँ भनेपछि तपाईँको त्यहाँबाट गएर आइसिएफसी जुन डिभेन्चर रहेको होला सायद डेफिनेटली पनि, त्यहाँबाट गएर अर्को चाहिँ म्युचुअल फन्ड भन्न सकियो, बिडिसी, त्यहाँबाट गएर एनआइएमबिएलजिएफ होइन तपाईँको यो रहेको छ। अर्को एसजेसिएल, यिनीहरू टप गेनरमा देखियो आजको दिनमा भनेपछि एसजेसिएल र हामी आजको दिनमा चाहिँ बिडिसीको पनि टेक्निकल विश्लेषण गर्नेछौँ र तपाईँको बिएनएचसीको पनि बुद्ध भूमिको पनि टेक्निकल विश्लेषण गर्नेछौँ। भनेपछि युएलबिएसएल, सिन्धु, आरएचजिसिएल, समाज, एसएमजिसी यिनीहरू चाहिँ गिरावटतिर चाहिँ ढल्किएको अथवा टप लुजिङतिर हामी देख्न सक्छौँ। टप टर्नओभर एचएलएल, एनआरआइसी, एनआरएम, जिएमएलआई, सिएसडिसीमा देखियो भनेपछि 315वटा टोटल स्क्रिप्टको ट्रान्जेक्सन र तपाईँको चाहिँ बजार चाहिँ प्रताडित भएको देख्न सक्छौँ। अब टेक्निकल्ली के छ त है, हाम्रा सपोर्टका एरियाहरू कुन रहेको छ त? डेफिनेटली पनि कुरा गरियो भने बजार एउटा जुन एउटा हेल्दी मुभै जस्तो चाहिँ मलाई लाग्छ। बजार बढ्दाखेरि अलिकति पुल ब्याक हुने, फेरि झर्ने, पुल ब्याक हुने, तपाईँको हायर हाई बनाउने, फेरि तल चाहिँ लोवर हाई बनाउँदै हायर हाई बनाएर फेरि चाहिँ तपाईँको लोवर हाईको श्रृङ्खला गर्न 2665को छेउछाउ चाहिँ आउन लागेको हो कि भनेर मैले चाहिँ आकलन गरिरहेको छु। 2665 70लाई टचअप गरेर अनि अर्को मेजर पुल ब्याकको लागि लिक्विडिटी लिएर चाहिँ तल साइडको लिक्विडिटी चाहिँ भनौँ न एउटा चाहिँ फुलफिल गरेर चाहिँ मासतिर जान लागेको हो कि। जस्तै एक्जाम्पल मानौँ कि अब जस्तो यो चाहिँ गाडी चाहिँ एउटा कार एउटा चाहिँ आफूले यहाँनिर चाहिँ पेट्रोल भरेर चाहिँ एउटा मुभ देखायो, फेरि एउटा स्टेसनमा पेट्रोल भर्यो, फेरि एउटा मुभ देखायो, पेट्रोल एउटा फेरि स्टेसनमा आएर भर्यो, तपाईँको पेट्रोलको जति काम गर्छ त्यसरी मुभ आयो, त्यस फेरि तपाईँको पेट्रोल सकिसकेपछि के हुन्छ, फेरि झर्छ र यो स्टेसनमा फेरि पेट्रोलिङ गर्न आउँछ, पेट्रोल हाल्न आउँछ, त्यस फेरि अर्को स्विच मुभ लिएर यसरी जान्छ। भनेपछि लिक्विडिटीको काम चाहिँ त्यसरी हुन्छ। एक्जाम्पल वाइज कुरा गरेको भनेपछि फेरि लिक्विडिटी लिनको लागि चाहिँ तल्लो साइडमा आएको हो कि तरलता खिच्नको लागि, अनि त्यसपछि फेरि नयाँ स्विच लिएर मासतिर लिक्विडिटी ग्र्याब गरेर चाहिँ मासतिर स्विच मुभतिर जाने हो कि, त्यो त हामीले हेर्नै बाँकी छ। अहिलेको सिनारीलाई सरसर्ती हेर्ने हो भने चाहिँ भनेपछि धेरै कुराहरू छन् हेर्न पर्ने होइन। डेफिनेटली पनि अब लङ टाइम फ्रेमलाई हामीले ट्रेन्ड लाइन ड्र गर्दाखेरि यसरी ट्रेन्ड लाइन यो हाई, यो हाई र यो यहाँबाट तान्दाखेरि चाहिँ तपाईँको ट्रेन्ड लाइन ब्रेक गरेर मासतिर गएको डेफिनेटली पनि देख्छौँ। अर्को भनेको हामीले सिमेट्रिकल प्याटर्न पनि यहाँबाट बनाएर योभन्दा अगाडि पनि हजुरलाई जानकारी गराइसकेका छौँ। यो सिमेट्रिकल प्याटर्नको फर्मेसनले पनि एउटा चाहिँ ब्रेकआउट दिइसकेपछि यहाँबाट एउटा बाई सिग्नल भ्यालिडिटी भयो यो रेन्जबाट भन्ने कुरा हामीले चर्चा पनि गरिसकेका चाहिँ छौँ। डेफिनेटली पनि यो ठिक छ, यो त अब विगतको कुरा भयो, ठिक छ। सिमेट्रिकल प्याटर्न पनि ब्रेकआउट भएको छ भनेर जानकारी त गरिहाल्यौँ। भनेपछि अर्को के छ त भन्दाखेरि एसेन्डिङ वेभ प्याटर्नमा पनि बजार स्टिल भ्यालिड नै भएर बसिरहेको अवस्था छ। यसरी हेर्ने हो भने हायर हाईको फर्मेसन गराउँदै माथि माथि गएको छ, डो थ्योरीको नियमअनुसार पनि मास्तिरै छ है, ठिक छ। ओभरअली पनि बजार सकारात्मक लयतिर फर्किन लागिरहेछ। अब भोलिको दिन 2600 भन्दा तल आउँछ भने अलिकति ट्रेन्ड जुन एसेन्डिङ वेभ ट्रेन्डलाई चाहिँ ब्रेक गर्छ भनेर हामीले बुझ्नुपर्छ। एसेन्डिङ वेभ प्याटर्न छ, त्यसलाई चाहिँ ब्रेक गरेर तल चाहिँ जान्छ डेफिनेटली पनि। अनि त्यो भनेपछि यो ट्रेन्ड लाइनमा एक्सेन्डिङ वेमा भ्यालिड हुँदैन।
त्यो चाहिँ तल्लो सपोर्ट लिएर अनि अर्को नयाँ मुभ दिएर जाला। ल ठिक छ, त्यो पनि हेरियो। डेफिनेटली रेजिस्टेन्सको कुरा गर्दा, सपोर्टको कुरा गर्दाखेरि चाहिँ कहाँ छ आगामी दिनको भन्दाखेरि डेफिनेटली पनि 2665 यो रेन्ज हामीले सरसर्ती देखिरहेका छौँ। यहाँसम्म टचअप गर्न सक्छ विकले भए पनि, त्यसपछि चाहिँ पुल ब्याक दिए लागि हाम्रो स्ट्रङ सपोर्टहरू एउटा 2665 66, अर्को 2581 रहेको छ। भनेपछि अब प्रतिरोध भनेको चाहिँ अघिल्लो दिनको हाई रेन्जलाई हामीले राख्न सक्यौँ, यो रेन्जलाई है, ठिक छ। यो रेन्ज अघिल्लो दिनको हाई थियो, त्यो हाम्रो अब अहिलेको अवस्था फेरि यो चाहिँ यो हाम्रो जुन सपोर्ट थियो यसलाई ब्रेक गरेर तल आएको छ। अब फेरि पुल ब्याक गर्दाखेरि अब फेरि यसलाई तोड्नु पऱ्यो एउटा, अर्को भनेको चाहिँ तोड्नु पऱ्यो यसलाई अर्को। अब गयो भने भोलिको दिन रेजिस्टेन्स यो अघिल्लो दिनको हाई माथि हुनसक्छ, मासतिर जाँदाखेरि यो रेजिस्टेन्स हुनसक्छ, यो सपोर्ट थियो यसलाई ब्रेक गरेको छ, अब अर्को सपोर्ट हाम्रो तलतिर रहेको छ। हाम्रो रेजिस्टेन्स सपोर्ट भएको थियो है, त्यसलाई चाहिँ ब्रेक गरेको छ। अब हेर्दैछौँ के गर्छ कसो गर्छ, बजारले कस्तो माहौल देखाउँछ त्यो त हेर्नै बाँकी छ। तर हामीले सेभ गरेको इन्डिकेटरले के भन्छ त भन्ने महत्त्वपूर्ण। अब सरस्वती सेभ गरेको इन्डिकेटरलाई यसरी निहाल्ने, कोट्याउने, केलाउने कोसिस गर्ने हो भने ठ्याक्क बजार चाहिँ हजुरको डेफिनेटली पनि कहाँ छ भन्दाखेरि बोलिङ्गर ब्यान्डको मिडलम्यानलाई टचअप गर्न आएको हामी देख्न सक्छौँ। भोलाटाइल छ, यसलाई टचअप गर्न आएको छ। योभन्दा तल गएको छ नि स्टिल हामी सकारात्मक हुनुपर्छ है। ल ठिक छ, 2767 भन्दा तलतिरै छ है, भनेपछि स्टिल मासतिर छ, सरी स्टिल पोजिटिभ रहन सक्यो है, मिडल ब्यान्डभन्दा मासतिर छ भन्न सक्यो। एक्सपोनेन्सियल मुभिङ एभरेज 2766 भन्दा माथि चाहिँ स्टिल पोजिटिभ त छौँ हामी, तर पनि पोजिटिभ भएर बस्न पनि चाहिँ अलिकति गाह्रै गाह्रो माहौल चाहिँ छ, अलिकति माहौल चाहिँ बिथोल्ने लागि भन्ने चाहिँ हामीले सोचिरहेको छौँ। ठ्याक्क 21 दिनको इएमआईलाई टचअप गरेर त्यहाँनिर माथिल्लोपट्टि अलिकति करेक्सन दिएर बसी चाहिँ रहेको छ। यो चाहिँ देखिन्छ ओभरअल्ली पनि। भोल्युम सेक्सनलाई हेऱ्यो भने तपाईँको भोल्युम तपाईँको जुन वृद्धि हुँदाखेरि आएको भोल्युमभन्दा थोरै कम भोल्युम त छ, तर भोल्युम ड्राई अप चाहिँ भएको चाहिँ छैन। डेफिनेटली गिरावटमा पनि एग्रेसिभ सेलिङ प्रेसरवाला भोल्युम देखिरहेको छ, राम्रो पक्ष बजारको लागि यो चाहिँ हुँदै होइन। डेफिनेटली पनि पाराबोलिक सारलाई हेर्ने भने सेल सिग्नल दिइसकेको छ आजकोबाट। डेफिनेटली पनि भोल्युम सेक्सन हेर्ने हो भने तपाईँको भोल्युम सेक्सन त हेरिहाल्यो, त्यहाँबाट गएर एमएसिडी सेक्सनलाई हेर्ने हो भने मुभिङ एभरेज कन्भर्जेन्ट डाइभर्सन एक लेभलको सप्लाई सकियो। अब के यो सप्लाई सकिएर अब चाहिँ फेरि भोल्युम आउने हो त बाइङ एक्जिक्युटको भोलिको दिनबाट, त्यो चाहिँ निर्णायक हुनसक्छ। भोलिबाट बजार फर्किँदैन भने आजको जुन बियरिस क्यान्डलले त फर्केला जस्तो चाँजो पाँचो छैन, तर पनि भोलिबाट बजार फर्किनु चाहिँ पर्छ। फर्किन भने 2665 को यात्रा चाहिँ लगभग कन्फर्मेसनै दियो कि भनेर हामीले बुझ्न चाहिँ पर्छ। र अर्को कुरो चाहिँ डेफिनेटली पनि है, ठिक छ, एकचोटि तपाईँको एमएससिडी एडिएक्स तल्लो रेन्जमा साइड चलेपछि 25 भन्दा माथि जान्छ र त्यसपछि तपाईँको स्विच मुभ गर्छ, फेरि तल्लो रेन्जमै आउँछ हो, त्यसपछिको मुभ चाहिँ बुम हुन्छ। मैले विगतलाई नि भनेको छु, विगतलाई हेर्ने हो भने 25 भन्दा तल आएको छ है, त्यसपछि फेरि 25 भन्दा माथि गयो गयो माथि 30-40 सम्म, तर त्यसपछि फेरि तल झऱ्यो, त्यसपछिको मुभ चाहिँ बुम हो भने चाहिँ त्यस्तै भाइब्स पनि हुनसक्छ। भोलिको दिनलाई रिपिट गर्छ कि त्यो पनि हेर्नै बाँकी छ भनेपछि हेर्दैछौँ है। ल ठिक छ, ओभरअली एडिएक्स पनि हामीले यसरी विश्लेषण गऱ्यौँ भनेपछि अर्को इन्डिकेटरको रूपमा हामी हेर्छौँ है, त्यहाँबाट गएर स्ट्याटोस्टिक आरएसआई भन्छ, ओभरबटमा बस्न नसकेर ओभरसोल्डतिर चाहिँ थन्किएको अवस्था छ, भत्किएको छ, भाँसिएको छ तल्लो रेन्जतिर। भोलिको पनि एउटा क्यान्डलको मुभ चाहिँ गिरावटवालै हुने हो कि भन्ने चाहिँ सङ्केत स्ट्याटोस्टिकले छिटो छिटो रिजल्ट दिन्छ। भोलिको प्रेडिक्ट चाहिँ आज गरेको छ, भोलि पनि रातो क्यान्डल हुने प्रचुर सम्भावना है। त्यहाँबाट गएर आरएसआई 82मा पुगेर तपाईँको ओभरबट भएर झरिरहेको अवस्था छ, त्यसपछि तल्लो रेन्जमा आए, अहिले 54को एरियातिर छ। अब कहिले फर्किन्छ चाँजो पाँचो त त्यस्तो केही पनि छैन अहिलेको सिनारीलाई हेर्ने भने ठिकै छ। अब कहिले फर्किन्छ भन्ने कुराको सङ्केत छैन, लगभग सपोर्टलाई टचअप गर्छ कि भोलिबाट फर्किनुपर्छ, फर्किनु भने 2665 कन्फर्मेसनै जस्तो हामीले बुझ्नु चाहिँ पर्छ। ल ठिक छ, अर्को रहेको छ हामीले लङ भिजनको रूपमा हेर्छौँ, हामीले इचिमोकु क्लाउड र हामीले डिएमआई इन्डिकेटरलाई हेर्ने कोसिस गर्छौँ। डेफिनेटली पनि के भन्छ त है। ल ठिक छ, ल सरसर्ती हेर्ने हो भने के देखियो भन्दाखेरि ठ्याक्क तपाईँको चाहिँ कन्भर्जन लाइनलाई चाहिँ तपाईँले टच गरेर चाहिँ भनौँ न त्योभन्दा तल चाहिँ आज बजार आएको छ, किन देखिएन योभन्दा तल आएको छ, सङ्केत चाहिँ राम्रो चाहिँ बनेन है। ल ठिक छ, अलिकति जुन ट्रेडरको लागि चाहिँ अलिकति माहौल बिथोलिएको छ भनेर बुझ्न सक्छ। तर जुन हाम्रो क्लाउडको यो फर्म छ, यो चाहिँ क्लाउडले चाहिँ एउटा चाहिँ पोजिटिभ सेन्टिमेन्ट देखाएको छ। भोलिको दिनको चाहिँ बजारको मुभ भनेको चाहिँ सकारात्मक हुनुपर्छ, भोल्युम आएको छ यतातिर भनेर चाहिँ सङ्केत चाहिँ हामीले अहिलेको सिनारीमा देख्न चाहिँ सक्छौँ। अब हेर्दै जाउँ है, कन्भर्जन लाइनले जमानामै बाई सिग्नल दिएको माघको तपाईँको 13 गते, त्यसपछि स्टिल बाई सिग्नल भ्यालिड नै भइरहेको अवस्था नै छ। भनेपछि डिएमआई इन्डिकेटर त्यस्तो आकर्षक छैन, बजार अलिकति साइडवेज अथवा अलिकति गिरावटलाई नै प्राथमिकता दिने हो कि त्यस्तो स्विच मुभहरू त्यस्तो बनेको छैन। जे होस् बुलिस बजारमा चाहिँ हामी छौँ भन्ने सङ्केत चाहिँ डिएमआईले त्यति चाहिँ दिइरहेछ, त्यति मात्र। ओभरअली बजारप्रति पोजिटिभ अथवा नेगेटिभ छैन, न्युट्रल फेजमा डिएमआई इन्डिकेटर हेर्न सक्छौँ। ल ठिक छ, ओभरअली बजारको हामीले यति विश्लेषण गरेपछि के छ त, हामीले दुई चारवटा यसको बारेमा कुरा गरौँ। एउटा रहेको छ हाम्रो डेफिनेटली पनि एसएमजेसीको अवस्था के छ त, बढ्छ त चढ्छ त। हिजोको दिनको भोल्युमको कुरा गर्ने हो भने तपाईँको एसएमजेसीमा राम्रो आक्रामक भोल्युमहरू देख्न सक्छौँ, आकर्षक भोल्युमहरू देख्न सक्छौँ। तर आज बजारको जुन न्युज छ तपाईँको राजनीतिक अलिकति उथलपुथल, अलि आन्दोलन जस्तो टाइपको बजारमा चल्यो, अथवा भनौँ न अलिकति राजा परिवर्तनको कुरादेखि लिएर तपाईँको राजा आऊ देश बचाऊ भन्ने या अभियान चलिरहेको छ, यो कारणहरूले पनि हुनसक्छ अलिकति हरेक स्क्रिप्टमा प्यानिक सिर्जना भएको, नत्र बिस्तारै झर्थ्यो कि भन्ने मेरो आकलन हो। जस्तो आजको दिनमा प्यानिक झराइ छ, त्यो झराइभन्दा चाहिँ अलिकति सुस्त गिरावट हुन्थ्यो कि भन्ने मेरो एक्सपेक्टेसन थियो। सुस्त गिरावट हुन सकेन। ओभरअली पनि ठिकै छ। अब किनेको साथले स्टिल वेट गर्नु होला। टेक्निकल्ली त अब स्क्यान्डलहरू झरेपछि अलिकति नेगेटिभ बन्ला, तर आजको दिनमा त्यस्तो नेगेटिभमय चाहिँ छैन, इन्डिकेटर स्टिल पोजिटिभमय नै छ। तल्लो रेन्जमा आउँछ, एभरेजिङ बेटर जस्तो लागिरहेको छ अहिलेको अवस्था एसएमजेसी हेऱ्यो भने है। भोलिको दिनमा चाहिँ 628 अथवा 630लाई टचअप गर्न आउन सक्ने प्रोभाबिलिटी छ, त्यो रेन्जतिर अथवा लिन सकिने सम्भावना हुनसक्छ। जति झर्छ त्यति यसलाई पनि उठाउनु पर्ने अवस्था देखियो है। ल ठिक छ, पिभोट पोइन्टको आधारमा हेर्दाखेरि के छ त भन्दाखेरि 645 भन्दा तल जान्छ भने अर्को यात्रा यसको फेरि 597 98 हुनसक्छ, त्यो कुरा पनि ध्यान दिनु होला भनेर देखाइरहेको अवस्था छ है। कुन रेन्जमा लिनुभएको छ त्यही अनुसार डिल गर्नु होला भनेर जानकारी गराउन चाहन्छु। के छ त आजको दिनमा बिडिसीले चाहिँ राम्रो सर्किट, बजार झर्दा पनि बिडिसीमा राम्रो चमक थियो, एग्रेसन थियो, बिहानैदेखि एउटा सर्किट लेभल थियो। किनेको साथले स्टिल भोलिको दिन वेट गर्नुपर्ने जस्तो लागिरहेछ। इन्डिकेटर चाहिँ अब जस एमएसिडीमा चाहिँ अलिकति सुदृढीकरण हुने हो कि स्विच मुभतिर जाने हो कि बजारले पोजिटिभ भाइब्सहरू देखाउने हो कि भन्ने कुरा चाहिँ हामीले हेरेर बुझ्न चाहिँ सक्छौँ। अब हेर्दै जाउँ कस्तो भाइब्स कस्तो सेन्टिमेन्ट बजारले देखाउँछ है। ठिक छ, त्यस्तो नेगेटिभ भइहाल्न पनि, प्रताडित भइहाल्न पनि त्यस्तो माहौल नबन्ला कि भनेर हामीले आकलन चाहिँ डेफिनेटली पनि गर्न चाहिँ सक्छौँ। अहिलेको सिनारीमा एमएसिडी जो सुदृढीकरणतिर हिँड्दैछ, हिस्टोग्राम जो पातलिएको छ, मधुराइएको छ। एडिएक्स तपाईँको 28 को एरिया थियो, बिस्तारै फर्किने हो कि त्यो पनि हेर्ने बाँकी छ है। जे होस् सकारात्मक छ, किनेको साथले स्टिल वेट गर्नुहोला है। बायरको एग्रेसन हामी यो स्क्रिप्टमा आजको दिनमा देख्न सक्थ्यौँ। डेफिनेटली यो स्क्रिप्ट फर्किएको छ भनेर बुझ्न सक्छ। भोलिको दिनमा चाहिँ 830 जुन हाम्रो चाहिँ मिडल ब्यान्ड छ त्योभन्दा माथि रह्यो भने झन् एग्रेसन हुन्छ बाइङ प्रेसरको है, अथवा यो स्क्रिप्ट फर्क्यो भने हामीले आकलन गर्न सक्छौँ। त्यही नै रहेको छ डेफिनेटली भने है। ल ठिक छ, फर्किन्छ कि फर्किँदैन त्यो चाहिँ हेर्न महत्त्वपूर्ण भूमिका हुनसक्छ। ठिक छ, अब डेफिनेटली पनि यति देखिसकेपछि के छ त है, ओभरअली पनि के छ त है। ओभरअली अब आजको बजारलाई विश्लेषण गर्ने हो भने बजार अलि सकारात्मक ढङ्गले बस्न सकेन, बग्न सकेन है, अलिकति बिस्तारै झर्न पनि जस्तो लेभलको हिजो दिनमा चाहिँ डोजी क्यान्डल थियो। ओभरअली नेप्सेलाई हेर्ने हो भने स्पिनिङ टप पनि हुन सक्यो, डोजी क्यान्डल पनि भन्न सक्यो है। त्यो क्यान्डल बनेको त्यसले चाहिँ अलिकति प्रफिट बुकिङ सकिएको हो कि भन्ने चाहिँ थियो माहौल बनाइसकेको थियो यहाँनिर। बिस्तारै अब स्विच मुभ गर्ने हो कि भन्ने देखाएको थियो, तर त्यसलाई इन्भ्यालिड गर्दा इन्डिसेसिभ क्यान्डललाई इन्भ्यालिड गर्दै आज बियरिस माराबोजी भयानक खालको गिरावटवाला क्यान्डल चाहिँ बनेको छ। यो राम्रो कुरा चाहिँ होइन डेफिनेटली पनि। ठिकै छ, हेर्दा जाउँ के हुन्छ भोलिको दिनमा। डेफिनेटली पनि है तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने एक एक लाइक गर्न सक्नुहुन्छ। डेफिनेटली पनि निरन्तर हामी लाइभमा र भिडियो अपडेटहरू तपाईँहरूलाई दिने रहेका छौँ। यति भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस्त नमस्ते, take care, have a good time, stay tune, stay with a gap NEPSE. Bye bye, take care.